नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उपभोक्ता हक अधिकारलाई प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको मन्त्री भट्टको भनाई। उपभोक्ता अधिकारमा क्रियाशील टेलिभिजनका रूपमा न्यूज 24 सम्मानित। पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षीय रणनीति आवश्यक, सबै मिलेर अघि बढ्नुपर्नेमा मन्त्री भट्टराईको जोड। सीमानाका ठप्प भएको हल्लाले खाद्य भण्डारण गर्न उपभोक्ता सक्रिय, दैनिक उपभोग्य वस्तुको कुनै अभाव नहुने सरकारको दावी। आइतबार सुनको मूल्य 1500ले घट्यो, प्रति तोला 77,000 रुपैयाँमा कारोबार, चाँदीको मूल्यमा पनि 30 रुपैयाँले गिरावट। र शेयर बजार परिसूचक नेप्सेमा करिब 64 अङ्कको गिरावट, 2 अर्ब 10 करोड रुपैयाँ माथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आज विश्व उपभोक्ता अधिकार दिवस। नेपालमा उपभोक्ता अधिकार व्यवहारमा अझै कार्यान्वयनमा आउन नसकेको गुनासो उपभोक्ता अधिकार कर्मीहरूले गरेका छन्। उपभोक्ता अधिकार कर्मीहरूले फितलो कानुन र कमजोर प्रशासनिक संयन्त्रका कारण बजारमा उपभोक्ता ठगिएको टिप्पणी गर्दै नियामक निकायहरू निष्क्रिय रहेको गुनासो गरेका हुन्। एक रिपोर्ट।
आइतबार मार्च 15 विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा सरकारले उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोक्तामा विवेकशीलताको नारा अघि सार्दै उपभोक्ताको अधिकारको लागि प्रतिबद्ध रहेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा दैनिक उपभोग्य वस्तु र सेवा अवरुद्ध गर्ने जोसुकैलाई पनि कारवाही हुन सक्ने बताउनुभयो।
आफ्नो अधिकारको संरक्षण गर्न प्रशिक्षित बनौँ, अधिकारलाई प्रयोग गरौँ। यो सबै जिम्मेवारी फलानाको हो नभनौँ, आफ्नो ठाउँबाट जिम्मेवारी बोध गर्दै अघि बढौँ। यही उपभोक्ता यो दिवसको उपलक्ष्यमा मेरो हार्दिक अपिल छ, शुभकामना छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उपभोक्ता हक अधिकारको क्षेत्रमा क्रियाशील रहेको भन्दै टेलिभिजन पत्रकारिताको तर्फबाट न्यूज 24 टेलिभिजनका पत्रकार नवराज चालिसलाई सम्मान गरेको छ। नयाँ पत्रिकाका अजित अधिकारी, अनलाइन खबरका नवीन ढुङ्गाना, रेडियो सगरमाथाकी उर्वशी बस्नेतलाई सम्मान गरिएको थियो। मन्त्री भट्टले उपभोक्ता हक अधिकारको क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाका उपभोक्ता अधिकार कर्मीलाई सम्मान गर्नुभएको थियो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सरकारले उपभोक्ता अधिकारको लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै बजारमा उपभोक्ता मैत्री बनाउन आवश्यक भएको बताउनुभयो। पूर्व सचिव कृष्णहरि बास्कोटाले सरकारको अनुगमनकारी निकायहरूले जनताको विश्वास कमाउन नसकेको टिप्पणी गर्दै सरकारले उद्योग वाणिज्य तथा चेम्बरका ठूला व्यापारीलाई कारवाही गर्ने हिम्मत गर्नुपर्ने बताउनुभयो।
बजारमा कुनै किसिमको हरकत गरेका छन् त्यसलाई वाणिज्य विभागले रात बिहान कुनै बेला नभनोस्, ठाउँका ठाउँ च्याप्प समातोस्, त्यसलाई जे कारवाही गर्न पर्यो त्यसलाई तुरुन्त झुन्ड्याइहालोस् भन्ने आम जनताको भनाइ हो। यसमा जति नेत्रले खुट्टो कमाउनुहुन्छ त्यति नै म यसको मान्छे होइन उसको मान्छे होइन भनिरहे पनि यसको पार पाउन सकिँदैन। सरकारी मान्छेले विश्वसनीयता गुमाए, अरू केही होइन।
सचिव चन्द्र घिमिरेले सरकारी निकायको अनुगमनलाई बलियो र प्रभावकारी बनाउनु सरकारी संयन्त्र बलियो हुनुपर्ने बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले बजारमा उपभोक्तालाई ठगी गर्ने साना ठूला सबै खालका व्यापारीलाई कारवाही गर्ने बताउनुभयो। उपभोक्ता अधिकार कर्मीहरूले भने सरकारको अनुगमन फितलो र कमजोर भएको हुँदा बजारमा कालाबजारीको बिगबिगी बढेको आक्रोश पोखेका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर र चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले सरकारी अनुगमनको निरन्तर नभएको गुनासो गर्दै बजार अनुगमनलाई सशक्त बनाउन जोड दिएका छन्।
पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षीय रणनीति आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार काठमाडौँमा आयोजना गरेको प्रदेश समन्वय गोष्ठीमा पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि 10 वर्षे साझा रणनीति निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले 10 वर्षमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले निर्माण गर्नुपर्ने सबै पर्यटकीय पूर्वाधारहरूको निर्माण सम्पन्न गर्ने र 15औं योजनाले लिएका लक्ष्यहरू पूरा गर्ने गरी रणनीति निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। पर्यटन क्षेत्रको विकासका लागि केन्द्र सरकार एक्लैले केही गर्न नसक्ने उल्लेख गर्दै मन्त्री भट्टराईले तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले सबैले मिलेर लगानी गर्ने र मिलेरै फाइदा लिने गरी आयोजनाहरू निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
10 वर्षमा हामी मूलत पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरिसक्ने, नयाँ नयाँ पर्यटक गन्तव्यहरू निर्माण गर्ने र कमसेकम पनि 15औं पञ्चवर्षीय योजनाले बनाएका जे लक्ष्यहरू छन्, त्यसले चाहिँ पर्यटकको बसाइ लम्ब्याउने, त्यसले खर्च गर्ने क्षमता बढाउने, त्यसले रोजगारी सिर्जना गर्ने, त्यसले जिडिपीमा कमसेकम 10%को योगदान पुर्याउने भन्ने जे लक्ष्यहरू छन् ती लक्ष्यलाई त्यो लक्ष्यमा चाहिँ हामी भेट्ने गरी 10 वर्षे योजनाका साथ जाउँ भन्ने पनि हामीलाई लागेको छ।
मन्त्री भट्टराईले 7वटै प्रदेशमा पर्यटकीय सूचना केन्द्रको स्थापना गर्नुपर्ने, सांस्कृतिक तथा धार्मिक सम्पदाहरूलाई पूजापाठ गर्ने क्षेत्रको रूपमा मात्र नभएर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने, कर्णालीलाई जैविक विविधताको पर्यटनका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकहरूको बसाई लम्ब्याउन नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्नुपर्ने, काठमाडौँ उपत्यकाभित्र रहेका 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रलाई जोड्नुपर्ने लगायतका योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटकहरूको रोयल्टी तथा शुल्क उठाउन सेन्ट्रल कलेक्सन सेन्टरको विकास गरी सबै ठाउँमा शुल्क बुझाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। भारतले आइतबारबाट नेपालसँग जोडिएका 4 बाहेक अन्य नाका बन्द गरे पनि आयातमा भने कुनै समस्या छैन। तर पनि आवतजावत ठप्प भएको हल्लाले गर्दा काठमाडौँमा उपभोक्ता अनावश्यक खाद्य भण्डारण गर्न व्यस्त छन्। अभाव नहुने पटक पटक भनिरहँदा पनि काठमाडौँमा भने उपभोक्ताको लामै लाइन देख्न सकिन्छ।
भारतमा कोरोना भाइरसको सङ्क्रमण बढेपछि नेपालतर्फका मुख्य चारवटा नाकाबाहेक अन्य नाकामा मानिसको आवजावत समेत ठप्प पारेका छन्। तर व्यापार भने पुरानै अवस्थामा सहज अवस्था रहने भारतको गृह मन्त्रालयले जनाएको छ। तर नेपालमा भने मुख्य नाकाबाट व्यापारै ठप्प हुन लागेको हो कि भन्ने त्रास यति बेला बजारमा फैलिएको छ। आम सर्वसाधारणहरू भारतले मुख्य नाकामा कडाई गरेसँगै सामान किन्नेको थप लाइन लागेको छ। यसभन्दा अघि हल्लाकै भरमा समेत सामान किन्न लाइन लागेर सर्वसाधारणहरू भारत सरकारले नाकामा थप कडाई गरिदिएसँगै फेरि सामान स्टक भण्डार गर्नका लागि लाइन लागेका छन्।
नुन पाउँछ, अलिक महँगो हुन्छ, यहाँ अलिक राम्रो सस्तो हुन्छ कि भन्ने हो। अब तपाईँलाई अब यो ग्यास पनि सरकारले भन्छ नआत्तिनुहोस् नआत्तिनुहोस्, ग्यास एकदम आएको छ भन्छ, तर ग्यास पाइँदैन। समस्या चाहिँ यो भइरहेछ। मान्छेले एकजना मान्छेले 20-25 केजी नुन राखेको छ, किनभने राख्नुपर्ने बाध्यता पनि छ। सरकारले भन्छ मात्रै, गर्दैन केही, होइन, केही ग्यारेन्टी छैन। त्यस कारणले हाम्रै कारणले यो अभाव भएको हो, होइन। जस्तै एकजनाले 5वटा 6वटा 7वटा ग्यास चाहिँ स्टोक राखेको छ, हल्ला छ, अनि सरकार भन्छ नआत्तिनुहोस् भन्छ, केही समस्या भने सरकारले केही पनि गर्दैन फेरि। त्यस कारणले यो समस्या भएको हो।
ओपन ड्युटी चाहिँ अब दिल्ली बजार हो, त्यहीँबाट नै थ्रो भएर यहाँसम्म आइसकेको छु। अनि अब नुन लिनको लागि होइन, अब नुन चाहिँ घरमा सकेको कारणले गर्दा चाहिँ अब नुन लिनको लागि चाहिँ अब साल्ट रेडसम्म चाहिँ आइपुग्यो। अब यहाँ नि अलिकति होलो होला, अलिकति प्रब्लम नपर्ला भन्ने सोचले चाहिँ वहाँदेखि यहाँसम्म आएको छ होइन। अब यहाँ आइपुग्दाखेरि पनि एक घन्टा लाइन बसेर चाहिँ अलिकति सास्ती खेप्नु परिरहेको भएर अब दुःख सुख अहिलेसम्म पाइयो।
स्टोर गरेर राख्नुपर्ने अवस्था लाग्दैन। बेकारमा आफ्नो घरलाई किन गोदाम बनाउन चाहनुहुन्छ? उपभोक्ताज्यूहरूलाई निवेदन गर्न चाहन्छु। चामल लगेर थुपारेर, दाल थुपारेर, ग्यास थुपारेर केही अर्थ छैन। आवश्यक परेको छ भने मात्रै लिएर जानुहोस्, होइन भने घरलाई गोदाम नबनाउनुहोस्। ग्यासको फ्लो पनि धेरै नै राम्रो छ। चाप बढे चाहिँ हो, अब उपभोक्ताले नै अब खरिद गर्न आइदिएपछि पाइएला नपाइएला भनी मनमा लागेर आइदिएपछि चाप चाहिँ बढेको हो, तर आत्तिनुपर्ने अवस्था छैन यी वस्तुहरूको स्टकमा।
सरकारले नाकै बन्द भए पनि खाद्यान्न अभाव नहुने र आगामी 6 महिनासम्म पुग्ने स्टक रहेको पटक पटक बताइसकेका छन्। तर आम सर्वसाधारण भने घरमा हुँदाहुँदै पनि स्टक भण्डारण गर्नका लागि भए पनि लाइन लागेर किनिरहेका छन्। यसले सरकारप्रति जनताको विश्वास र भर कति रहेछ त भन्ने कुरा प्रष्ट हुन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्रिरहेकाले लाइन बस्नु नपर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला डिजेल, पेट्रोल र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमले यस्तो बताएको हो। आइतबार रक्सौल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा 38वटा बुलेट आउने निगमले जनाएको छ। त्यो भनेको 1285 लिटर अर्थात् 1 लाख सिलिन्डर हो। काठमाडौँका लागि 38 र बाहिरका लागि 48वटा बुलेट छन्। त्यो बाहेक भैरहवा, नेपालगञ्ज, काकडभिट्टा र धनगढीबाट समेत ग्यास भित्रिने गरेको छ।
जम्मा 86 बुलेट अहिलेसम्म भन्सार पास भइसकेको स्थिति छ, अझै आउने क्रममै छ। काठमाडौँ बेस 38वटा, बाँकी काठमाडौँभन्दा बाहिरको 48वटा, त्यसमध्ये 23 बुलेट सबभन्दा बढी हामीसँग लाइन भएको नेपाल ग्यासको छ आज। अब यो 86 बुलेट भनेको करिब करिब एक बुलेटमा 1250 सिलिन्डर हुन्छ भनेपछि मलाई लाग्छ करिब करिब एक लाख सिलिन्डर जति हो। यो भनेको एउटा पोइन्ट हो। यस्तै गरी भैरवाबाट आउँछ, नेपालगञ्जबाट आउँछ, त्यसपछिबाट उता काँकरभिट्टाबाट आउँछ, धनगढीबाट पनि आउँछ। त्यसो भएको हुनाले स्रोतमा हाम्रो कुनै समस्या छैन। लाइनमा बस्ने क्यु हिजोको भन्दा आज घटेको स्थिति छ, आजको भन्दा भोलि घटेको छ।
ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने उहाँको भनाइ छ। विपद समयमा बजार कृत्रिम अभावका घटनाहरू हुने गरेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले स्वीकार्नु भएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कोरोना भाइरसको महामारी विश्वभर फैलिन थालेपछि मास्क र सेनिटाइजरको खपत पनि बढेको छ। विभिन्न मुलुकहरूले मास्क तथा सेनिटाइजर निर्यातमा रोक लगाएपछि नेपालमा पनि अभाव देखिन थालेको छ। अहिले मास्क र सेनिटाइजर पाउन मुस्किल पर्छ, तर कतिपय स्थानीय पालिका तथा अस्पतालहरूले आफै मास्क र सेनिटाइजर बनाउन थालेका छन्। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले मास्क उत्पादन सुरु गरेको छ। त्यस्तै सेनिटाइजरका लागि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको सहयोगमा प्रयास थालेको छ। उता दाङमा पनि बजारमा सर्जिकल मास्क अभाव भएपछि न्यूनीकरणका लागि घोराईमा अल्लोको मास्क उत्पादन हुन थालेको छ। अल्लो मास्क प्रति गोटा 80 रुपियाँ तोकिएको छ।
उद्योगबाट उत्पादन हुने मूल्य सबभन्दा पहिले किरिङ घर्थ्यो 100 रुपियाँमा, अहिले हामी मास्क उत्पादन गरेका छौँ 80 रुपियाँमा। किन भनेपछि पर्न त त्यति अलि बढी नै पर्छ, तर सबैले लाउन सक्ने मूल्यमा गरौँ भनेर हामीले 80 रुपियाँमा दिएका छौँ।
अल्लोको मास्क उत्पादनमा स्थानीय सरकारले चासो दिएको छैन। घोराई उपमहानगरपालिका 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले अल्लोको उत्पादनको आयात र निर्यातमा स्थानीय सरकार तर्फबाट कुनै पनि भूमिका नखेलेको बताउनुभयो।
अल्लोको उत्पादनलाई आयात र निर्यातमा त हामीले कुनै भूमिका खेलेका छैनौँ। हामीले यो व्यवसायलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ। यो स्थानीय उत्पादन हो।
मोरङमा अस्पतालले नै सेनिटाइजर उत्पादन सुरु गरेको छ। कोशी अस्पतालले सेनिटाइजर अभाव हुन थालेपछि आफैले उत्पादन थालेको हो। विश्व स्वास्थ्य संगठन WHO को फर्मुला र मापदण्ड अनुसार अस्पतालका चिकित्सक र कर्मचारीको सहयोगमा विभिन्न केमिकल प्रयोग गरी 20 लिटर ह्यान्ड सेनिटाइजर उत्पादन गरिएको कोशी अस्पतालले जनाएको छ।
ह्यान्ड सेनिटाइजर बनाउनको निम्ति के के सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड सेनिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको छौँ।
यसैगरी कोशी अस्पतालले 1000 थान डबल लेयर मास्क समेत उत्पादन गरेको छ। ह्यान्ड सेनिटाइजर बनाउन हाइड्रोजन पेरोक्साइड, स्प्रिट र ग्लिसरिन प्रयोग गरिएको छ। अस्पताललाई अत्याधिक मात्रामा ह्यान्ड सेनिटाइजर र मास्क आवश्यक पर्ने भएकाले आफैले उत्पादन थालेको कोशी अस्पतालले जनाएको छ। कोशी अस्पतालमा दैनिक करिब 1500 बिरामीहरू स्वास्थ्य उपचारका लागि आउने गर्दछन्। यसरी स्थानीय आफै सचेत बने मास्क र सेनिटाइजरको सङ्कट नहुने जानकारहरू बताउँछन्।
रुग्ण अवस्थामा रहेका नेपाली उद्योगहरू जसले सरकारलाई बुझाउनु पर्ने बाँकी रहेको बक्यौता उठाउन अर्थ मन्त्रालयले ताकेता गरेको छ। मन्त्रालयले त्यस्ता 5 रुग्ण उद्योगलाई 15 दिनभित्र बुझाउनु पर्ने बाँकी बक्यौता सरकारी खातामा दाखिला गर्न पत्राचार गरेको हो। सरकारले उठाउनु पर्ने बक्यौता रकम मध्ये सबैभन्दा धेरै हरिसिद्धि इँटा ट्रायल कारखानाको रहेको छ।
विशेष गरी कारखानालाई बक्यौता बुझाउन मन्त्रालयले ताकेता गरेको छ। उद्योगसँग सरकारले करिब 5 करोड 45 लाख रुपैयाँ बक्यौता उठाउन बाँकी छ। त्यसैगरी काँचो छाला प्रशोधन तथा सङ्कलन केन्द्रलाई पनि सरकारले पत्राचार गरेको छ। उद्योगको 29,23,000 रुपैयाँ बक्यौता उठाउन सरकारले ताकेता गरेको हो। यस्तै बाँसबारी छाला जुत्ता कारखानालाई पनि 26,000 रुपैयाँ बक्यौता उठाउन ताकेता गरेको छ। हिमाल सिमेन्ट कारखाना लिमिटेडले पनि 26,000 रुपैयाँ बक्यौता सरकारलाई तिर्नै बाँकी छ। तर कारखाना रहेको स्थलमा भने अहिले सुक्खा बन्दरगाह बनिरहेको छ। बक्यौता उठाउन अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई समेत आग्रह गरेको छ। 15 दिनभित्र राजस्व दाखिला नभए अन्य ऋण सरह असुल उपहार गरिने मन्त्रालयले जनाएको छ। तर यी उद्योगहरूको भौतिक अवस्था नै सकिएकाले रकम उठाउन भने अप्ठ्यारो देखिएको समेत मन्त्रालयले जनाएको छ। नबिल बैंक लिमिटेडले आइतबारदेखि 2 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन तथा बिक्री खुला गरेको छ। बैंकले प्रति तोला 1000 रुपैयाँ बराबरको 20 लाख किता ऋणपत्र वार्षिक 10% ब्याजदरमा निष्कासन खुला गरेको हो। कुल ऋणपत्रमध्ये 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 लाख किता ऋणपत्र बैंकले व्यक्तिगत तौरबाट बिक्री गर्नेछ भने बाँकी 80 करोड रुपैयाँ बराबरको 8 लाख किता सर्वसाधारणका लागि बिक्री गर्नेछ। सर्वसाधारणका लागि निष्कासन गरिने कुल ऋणपत्रमध्ये 5% अर्थात् 40,000 किता ऋणपत्र सामूहिक लगानी कोषका लागि छुट्याइएको बैंकले जनाएको छ। उक्त ऋणपत्रमा न्यूनतम 25 किताका लागि दरखास्त दिन सकिनेछ। 7 वर्ष अवधि रहेको यस ऋणपत्रमा वार्षिक 10%का दरले प्रत्येक आर्थिक वर्षको प्रथम र द्वितीय अर्धवार्षिक समाप्त भएपछि भुक्तानी गरिने बैंकले जनाएको छ। ऋणपत्रको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल रहेको छ। ऋणपत्रमा छिटोमा चैत 5 गते र ढिलोमा चैत 16 गतेसम्म आवेदन दिन सकिने समेत बैंकले जनाएको छ। बैंकले निष्कासन गरेको यस ऋणपत्रलाई इक्रा नेपालले इक्रा NPL AA- rating प्रदान गरेको छ। नेपाली बजारमा आइतबार सुनसहित चाँदीको मूल्य पनि घटेको छ। सुनको मूल्य 1500 रुपैयाँले घट्दै प्रति तोला 77,000 रुपैयाँमा कारोबार भएको हो। गत साताको अन्तिम दिन शुक्रबार प्रति तोला 3000 रुपैयाँले घटेको सुनको मूल्य यो साताको पहिलो दिन आइतबार पनि प्रति तोला 1500 रुपैयाँले घटेको छ। दुई दिनको अवधिमा सुनको मूल्य प्रति तोला 4500 रुपैयाँले सस्तो भएको हो। आइतबारको बजारमा छापावाल सुन प्रति तोला 77,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार सुनको मूल्य 3000 रुपैयाँले घटेर 78,500मा झरेको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य पनि प्रति तोला 1500 रुपैयाँले घटेर 76,700 रुपैयाँमा कायम भएको छ। आइतबारको बजारमा चाँदीको मूल्य समेत प्रति तोला 30 रुपैयाँले घटेर 790 रुपैयाँमा कायम भएको छ। गत मंगलबार सुनको मूल्य हालसम्मकै उच्च अर्थात् प्रति तोला 82,700 रुपैयाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य घटबढको असर नेपाली बजारमा परेको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले आइतबारबाट दैनिक कारोबार समयमा 1 घण्टा 20 मिनटको समय थप गरेको छ। कारोबार समय थप गर्न नेपाल धितोपत्र बोर्डले निर्देशन दिएपछि नेप्सेले परीक्षणका लागि यस्तो समयमा 1 घण्टा थप गर्दै 5 घण्टा बनाएको हो। यसबाहेक 15 मिनट प्रारम्भिक कारोबार र 5 मिनट अन्तिम कारोबारको समय थप भएको छ। आइतबारको नेप्सेमा प्रारम्भिक कारोबार 10 बजेर 30 मिनटपछि सुरु भएको छ। त्यसैगरी 11 बजे नेप्सेको नियमित कारोबार र 4 बजे नियमित कारोबार बन्द भएपछि पनि 5 मिनट अन्तिम कारोबार हुने भएको हो। प्रारम्भिक, नियमित र अन्तिम कारोबारका लागि समेत गरी दिनभर 5 घण्टा 35 मिनट बजार खुल्ने नेप्सेले जनाएको छ। यसअघि नेप्सेमा दैनिक 11 बजेदेखि 3 बजेसम्म नियमित र 10 बजेर 30 मिनटदेखि 15 मिनट प्रारम्भिक गरी कुल 4 घण्टा 15 मिनट कारोबार हुँदै आएको थियो। आइतबारबाट भने 10 बजेर 30 मिनटदेखि 30 मिनटसम्म प्रारम्भिक, 11 बजेदेखि 4 बजेसम्म नियमित र 4 बजेपछि 5 मिनट अन्तिम कारोबार गर्न सकिनेछ। नेप्सेमा आइतबारदेखि बिहिबारसम्म कारोबार हुने गरेको छ। यसरी नेप्सेको कारोबार प्रणाली बिहान 10 बजेर 30 मिनटदेखि साँझ 4 बजेर 5 मिनटसम्म खुल्नेछ। यद्यपि सबै समयमा एकै प्रकृतिको कारोबार मात्र भने नहुने नेप्सेले जनाएको छ। आइतबार शेयर बजार परिसूचक नेप्सेमा करिब 64 अङ्कको गिरावट आएको छ। 4.66%ले ओह्रालो लागेको बजारमा करिब 2 अर्ब 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा आइतबार 64 अङ्कको गिरावट आएको छ। नेप्से सूचक 4.66% अर्थात् 64 अङ्कले घटेर 1313.04 अङ्कको बिन्दुमा कायम भएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबारबाट कारोबार अवधि बढाए पनि कारोबार रकम भने बढ्न सकेन। आइतबार 174वटा कम्पनीको 55,70,000 किता सेयर करिब 2 अर्ब 10 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। अघिल्लो कारोबार दिन बिहिबार 2 अर्ब 20 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा आइतबार कारोबार रकम भने 10 करोड रुपैयाँले घटेको हो। कारोबारमा आएका 12वटै उपसमूहका सूचक आइतबार नकारात्मक देखिए, जसमध्ये व्यापार, जीवन र निर्जीवन बीमा कम्पनी उपसमूहको सूचक 7% भन्दा धेरैले घटेको छ। आइतबार नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै अर्थात् 17 करोड 36 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका 174वटा कम्पनी मध्ये आइतबार 3वटा कम्पनीको सेयर मूल्य मात्र केही बढेको छ। युनाइटेड मोदी हाइड्रो पावरको सेयर मूल्य 0.97%, सिन्धु विकास ब्याङ्कको 0.77% र वमी लघुवित्तको 0.47%ले बढेको छ। त्यसैगरी 9वटा कम्पनीको सेयर मूल्य आइतबार 9.05% भन्दा धेरैले घटेको छ, जसमध्ये सामुदायिक लघुवित्त र हिमालयन जनरल इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् 10%ले घटेको छ भने मिथिला लघुवित्तको 9.98%, नेरुडे लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स र नेपाल सेवा लघुवित्तको सेयर मूल्य 9.91%ले घटेको छ।
Business headlines. उपभोक्ता हक अधिकारलाई प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको मन्त्री भट्टको भनाई। उपभोक्ता अधिकारमा क्रियाशील टेलिभिजनका रूपमा न्यूज 24 सम्मानित। पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षीय रणनीति आवश्यक, सबै मिलेर अघि बढ्नुपर्नेमा मन्त्री भट्टराईको जोड। सीमा नाका ठप्प भएको हल्लाले खाद्य भण्डारण गर्न उपभोक्ता सक्रिय, दैनिक उपभोग्य वस्तुको कुनै अभाव नहुने सरकारको दावी। आइतबार सुनको मूल्य 1500ले घट्यो, प्रति तोला 77,000 रुपैयाँमा कारोबार, चाँदीको मूल्यमा पनि 30 रुपैयाँले गिरावट। र शेयर बजार परिसूचक नेप्सेमा करिब 64 अङ्कको गिरावट, 2 अर्ब 10 करोड रुपैयाँ माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।